Oh my God!
अहिलेसम्म नभएको अहिले भयो, धेरै खुसी लागिरहेछ।
हामीले फेला पार्न नसकेको चिज चाहिँ हाम्रो आन्टीले फेला पारिसक्नु भयो। देवर बाबु र नन्द रानीहरू के कङ्ग्रेचुलेसन, बधाई हो।
कहाँ पुर्याउनुलाई मान्छे हाँस्नुलाई यहाँ।
यहाँ खबर सुन्न पाइयो, खुसीको खबर सुन्न पाइयो।
गर्मीमा एक्लै सुत्न त गाह्रो हुन्छ।
1 2 3 go.
Start.
के भन्नु अब?
झिम सानो नझिमकाउ।
तिम्रो छोरीको पालो छ क्या, त्यही भएर।
एक वर्ष अगाडि चाहिँ हामी चाहिँ खुब भाइरल थियौँ क्या, उखुमै देख्यो नि, किसीमै देख्यो।
घरको बुढी त राम्रो छैन, घरको बुढी राम्रो छ।
होइन। हेलो एभ्रिवान, दर्शन नमस्ते झोरले, welcome back to my another vlog. It's me Uma Maski Magar, लुङ्गेलीको छोरी अनि मास्कीको बुहारी। सदा चाहिँ हजुरहरू समक्ष फेरि पनि मैले अर्को भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छु। I hope मेरो युट्युब फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आजको भ्लगको चाहिँ सुरुवात गरिरहेको छु। अनि ब्याकग्राउन्डमा देख्नुभयो मेरो बुढालाई, मेरो बुढा चाहिँ भागिसक्यो, तल गएर दोकान खान्छ अरे, ए दोकान खान्छ अरे, बिस्कुट खाने अरे गएर होइन। अनि म चाहिँ अहिले चाहिँ बिच बाटोमा छु, किनभने हामी चाहिँ अब के भन्छ खडेरी लाग्यो नि त साथीहरू हो। Oh my God! ल खुसीको खबर, खुसीको खबर। साथसाथै मेरो भदिनीहरूको चाहिँ साथी, फेरि साथीले चाहिँ जन्म लिइसकेको रहेछ साथीहरू। हामी चाहिँ यहाँनिर क्या पर के भन्छ अब चैत मासको खडेरीमा खडेरी लागे जस्तै तरकारी पनि खडेरी पुरा लागिरहेछ नि साथीहरू। त्यही भएर हामी चाहिँ निगुरो टिप्नु गएको थियौँ। अचानक बिच बाटोमा आएर चाहिँ नयाँ खबर सुन्न पाइयो, खुसीको खबर सुन्न पाइयो। अनि म चाहिँ त्यो खुसीको खबर चाहिँ हजुरहरूलाई यहाँ देखाउनेवालामा छु। यहाँ चाहिँ अहिले चाहिँ म आन्टीहरूको घरमा चाहिँ प्रस्थान भइसकेको छु होइन। अनि यहाँनिर चाहिँ ल कङ्ग्रेचुलेसन, बधाई हो।
Thank you, thank you, thank you.
कतिवटा छोरा अरे?
छवटा छोरा, एउटा दुईटा छोरी।
छवटा छोरा दुईटा छोरी छोरीले चाहिँ जन्म लिनु भएको रहेछ।
दुईटा छोरी।
हजुरलाई धेरै धेरै धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद।
खत्म, bye bye, tata, good bye, गया।
अनि म चाहिँ अब छवटा छोरा र दुईटा छोरी, मेरो के भन्छ देवर बाबु र नन्द रानीहरू के साथीहरू, सबैभन्दा जेठी नन्द पनि यही, अनि सानो सानो नन्द पनि यहीँ रहेछन् क्या।
ठुलो देवर जेठा, जेठा देवर
कति
त्यही हो जेठा।
अहिले भर्खर?
अँ हो,
वा ल भाइ र बहिनी भएकोमा धेरै धेरै बधाई छ।
हुन्छ, अहिलेसम्म नभएको अहिले भयो, धेरै खुसी लागिरहेछ।
कङ्ग्रेचुलेसन। कङ्ग्रेचुलेसन। अनि तिमीलाई पनि बधाई छ ल, तिमीलाई पनि बधाई छ, एकदम बधाई छ।
धन्यवाद।
लाटी नै रहेछ नि यो पनि, ए नि हाम्रो जस्तै रहेछ।
लाटिनु रहेछ नि।
ल अब नन्दको काम चाहिँ यही होला,
जेठा जेठादेखि पो अङ्कल
यिनीहरूलाई स्याहार्दै बस्नु।
जेठी नन्द अनि दुईजना चाहिँ अब माइली र कान्छी नन्द त भन्नु होला नि, दुईटा छ अरे यहाँ चाहिँ। अनि अरू सबै चाहिँ देवरै देवर।
ल हेर नि त कहाँ चढेर
अनि एउटा कुरा त देखाउनै बाँकी छ नि, नन्द र देवर बाबुको आमा पनि त देखाउनु पर्यो नि। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो यति धेरै नन्द र देवरको चाहिँ मदर मम्मी, उहाँलाई चाहिँ मैले अघि नै बधाई दिइसकेको छु होइन। अनि हामी चाहिँ फेरि यहाँ दर्शक बिन
हेर्ने सिलेनी भन न,
हेर्ने दर्शक बिन।
लु जाउँ।
आमै नि कति मजाले दुध खाँदैछ हेर्नु न।
जेठा देखेर चाहिँ अङ्कल थोरै हाँसेको होइन।
कुन हो जेठा?
यो
ला सबैभन्दा सानो
यता ओह्रो ल्याइदिनु, ओह्रो अलिक ओह्रो ल्याइदिनु।
यो
ए जेठा।
अपाङ्ग छ न यहाँ कस्तो दिन्छ।
एउटा एउटा त्यस्तो हुन्छ क्या, हाम्रो पनि यस्तो गरेर हिँड्थ्यो क्या।
अपाङ्ग छ।
पहिलो बेते हो,
अँ हो,
राम्रो जन्माएछ है पहिलो बेतेमा। कति मजा आइरहेको होला यता। खोरमै राखिराख्नु है, माथि नलानु है अब यहाँबाट।
अघि सुँगुर बिरामीले भेट्दैछ, यहाँ गुन्द्रुक बसिरहेको।
अँ मै रुँगेर साथीहरू अब देखिहाल्यो। अब नरन खानु चाहिँ कहिले आउनु?
अब अबको 5 दिनमा
के काट्ने, सुँगुरै ढाल्नुपर्छ होला।
सुँगुरो ढाल्ने नि।
अब सानोतिनो कुखुराले पुग्दैन साथीहरू हामीलाई। नबिर्सेकन एकदम छापेर पठाउनु नि त्यहाँ निम्तो छापेर।
ल
ल अब साथीहरू होइन, एक वर्ष अगाडि चाहिँ हामी चाहिँ खुब भाइरल थियौँ क्या। यहाँनिर त्यो डायलग फेरि पनि भन्न जाँदैछ, हामीलाई चाहिँ त्यस्तै अवस्थाले भेटेको छ। एकचोटि त्यो डायलग हानिदिनु भेटेको छ, एकचोटि त्यो डायलग हानिदिनु ल।
भयो
फेरि अब एकचोटि छिटो न, फेरि भाइरल हुनु पर्दैन, छिटो न, एकचोटि त्यो डायलग हानिदिनु न, छिटो न।
माछाले
खाने क्या ल, एकचोटि भनिदिन नि जाने। ल डायलग स्टार्ट, छिटो न
छो माफरले।
छिटो न, start
1 2 3 go।
Go start स्टार्ट।
के भन्नु अब, के भन्नु अब?
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं।
अहिले मारिदिन्छ नि डायलग हान्नु नि छिटो, डायलग पहिलेको डायलग क्या, ल हान्नु त, त्यस्तै भइरहेछ नि त फेरि। छिटो न हौ, झझल्को मेट्नुपर्छ क्या, प्लस दुई जोडी।
तिमी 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 चाहिँ के अरे घरमा तिन वर्ष तिउन खोज्नु गएको? निलम चाहिँ के खोज्नु गयो?
निला बुढीको चाहिँ गयो होला नि अब। ल भन्नु छिटो, अङ्कल चाहिँ खै, अङ्कललाई पनि राख्नु पर्छ छेउमा।
छैन अङ्कल।
ल भनिदियो। ए हाम्रो डायलग आयो अब फेरि गुटुङ टुङ टुङ, छिटो गर्नु न छिटो। ए भन्नु न, प्लस जोड दुईचोटि पुर्याउनु पर्छ क्या, जोडी पुर्याउनु पर्छ, नत्र मेरो यहाँ युट्युब च्यानलमा खडेरी लाग्छ च्यानलमा पनि। छिटो एउटालाई चाहिँ विरक्त लागिसक्यो साथीहरू। हेलो हेलो, ल भन्नु छिटो,
छोरा मान्छे जति गर्दा पनि कान्छी बुढी ल्याउनु भन्नु छोड्दैन, छोरी मान्छे जति गर्दा पनि तिउन के हो के तरकारी पकाउँ भन्नु छोड्दैन।
के तरकारी?
उमा फेरि निगुरो खोज्नु गयो, ए जङ्गलमा निगुरो खोज्नु गयो गयो। तिउन
तरकारीको अभाव भएर साथीहरू म चाहिँ तरकारी खोज्न जाँदैछु। बिहान उठ्यो के तरकारी पकाऊँ, बेलुका भयो के तरकारी पकाऊँ।
बेलुका उठ्यो के तरकारी पकाऊँ,
अनि बुढाहरूको चाहिँ के गर्छ त?
बिहान उठ्यो घरको बुढी त राम्रो छैन, घरको बुढी राम्रो छ भन्दै कता कता हिँड्छ छोरा मान्छे। छोरी मान्छे चाहिँ बिहान के तिउन खाऊँ, बेलुका के तिउन खाऊँ, के तिउन पकाउँ, घरमा मासु हुँदा पनि के तिउन पकाउँ भन्नु छोड्दैन
छोरी मान्छे छोड्दैन होइन।
छोड्दैन। छोरा मान्छे जति नै घरमा सुन्दरी बुढी भए पनि अर्काको बुढी यो पो राम्रो छ त्यो पो राम्रो छ भन्दा ताकिन्छ है।
Thanks for watching भन्नु न अब, भन्नु न छिटो।
भन्न आउँदैन
thanks for watching भन्नु न, आउँछ हौ। Thanks for watching, thanks भन्नु न छिटो, for watching, धन्यवाद।
Thanks for watching. धन्यवाद धन्यवाद।
नमस्ते त गर्नु एकचोटि फेरि।
नमस्ते र नमस्ते सबैलाई नमस्ते छ।
ल गएको, बाई बाई। म तरकारी खोज्नु गएँ साथीहरू, तरकारी खोज्नु गएँ। Bye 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 bye. नरन छिटै खानु पाऊँ। ओके साथीहरू, हामी नरन खाने बाचाका साथ यहाँबाट चाहिँ म चाहिँ निस्किसकेको छु। एउटाले चाहिँ त्यहाँ के भेट्यो है साथीहरू? औ के हो पारा? चारो पऱ्यो नि खडेरी लाग्यो।
छैन, त्यहाँ कस्तो राम्रो यहाँ राख्नु पर्यो।
ए अनि कहाँ हिँडेको त? चिसो चिसो पानी खाएर हामी लाग्यौँ अब जङ्गलतिर तरकारी खोज्नलाई।
पानी त ल्याउ न, त्यो पानी आज जाँदैन निग्रो टिप्न। पानी ल्याउन हल्ला खल्ला गरेर हिँड्दैन यिनीहरू। यो बौलानी जस्तै हो, यो बौलानी
मलाई चाहिँ हेर्नुहोस् साथीहरू, मलाई बौलेनीमा परिणत गरिदिइसकेको छ यहाँ सासूहरूले।
किनेर कुन चाहिँले दियो क्या हो? अँ मलाई त दिइहाल्छ नि, यहाँ बाटोमा घर छ कि ककलले दिन्छ दिन्छ नि।
कहिले नरन
यहाँ एक्लै बसेर खान्छ।
अलिकति कोपी काटेर हतार हतार अलिकति खुदी हालेर बसालेर अनि निकालेको क्या, अनि फेरि काटेर बसालेको।
आमाले चारो दिएन।
सुँगुर हेरेरै आजको दिन जाने रहेछ मेरो।
लु जाउँ अहिले निलम रिसाएर घर आउँछ।
हेरौँ न यता यता अब काइली साइली माइली हेर्दै आएँ, माइली पनि हेर्छु।
कतिखेर आउनुभयो दिदी?
ए माइली आन्टीहरू, ए माइली आन्टीहरू
6वटा भुनी बुच्चा, 2टा भुनी, 8वटा बिहा छ अहिले।
नुहानमा जानुपर्ने।
अहिले भर्खर
अनि मेरो चाहिँ किन भुन्नी भुन्नी बिहाको?
तिम्रो औँसीको छेक भएर उसको पुर्नेको छेक भएर
तिम्रो छोरीको पालो छ क्या, त्यही भएर भन भनेको।
लक्ष्मी देखाएको नि दिदी,
तिम्रो छोरीको पालो छ क्या, त्यही भएर भन भनेको हामीले।
देखाएको नि दिदी, लक्ष्मी देखाएको नि दिदी
ल ल हिँड्नु,
देखाएको।
भनेको
तिम्रो कहाँ हिँड्यो?
कान्छी लाउनु थालिसक्यो, छिटो हिँड्नु।
हामीले भनेको
पानी कहाँ लगेको?
खै ऊ पानी खाने रे उहाँ मिस छ नि उता
खानु,
ए जङ्गल हिँडेको?
जङ्गल हिँडेको हामी त।
यो पानी बोकेर हिँडेको?
तरकारी खडेर लाग्यो नि त।
ए लैजाऊ
ओइ दिदी यो त सबै काट्दो रहेछ यसरी काट्दा त।
खानु, त्यो खाएर तपाईँ खानु
काटिन्छ नि।
म पनि ल्याएँ नि टिप्न भयो लाने हो
लैजाऊ न, बत्ती
खानु।
यो अहिले
एक घुट्की खान्छ अनि आन्टीलाई दिएर।
त रोक्नु भएको किन नरोक्नु भएको?
कत्रो हल्ला गरी मरे, कत्रो हल्ला गरी मरे।
खै त अनि आएकै भए तिमीले दही ल्याइजा भन्दै थियौ अरे त अनि।
किन नआउनु भएको अनि?
म आएको थिएँ त।
को आयो आज? के मिटिङ हो तपाईँहरूको?
म चाहिँ राम्रै बैठकमा बसेर थोरै बिहानभरि लान आज बैठक।
तर बोसो चाहिँ लास्टै थियो यार।
मेरो त बोकेको राखिदेऊ।
हामीलाई त छानिएर राखेको मैले
बाबा नि
राखेको मैले
बाबा नि।
यत्रो जङ्गलै भए पनि जे होस् एकदमै रमणीय छ क्या हाम्रो जङ्गल चाहिँ।
अनि त
वा, what a beautiful our जङ्गल।
हाम्रो जङ्गलमा त हिरा मोती पाउँछ।
हाम्रो जङ्गलमा यति धेरै आनन्द मिल्छ साथीहरू, देख्न सक्नुहुन्छ यहाँनिर कति रनबन छ।
हाउरिने हो क्या, हाउरिने
आहा आहा, उखुमै देख्यो नि, किसीमै देख्यो नि।
उदास लाग्दो चाहिँ छ बरु। चैत मासको खडेरीले बनै खाएको भने जस्तो भइरहेछ।
हुरीले होइन, चैत मासको हुरीले हौ,
यहाँ पानी
फोटो खिचेर
चैत मासको हुरीले लाली लड्कायो,
Please, no! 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 No!
तरकारी नभेटेर।
गीत गायो मेरो बुढीले रे। चैत मासको गीत गायो मेरो बुढीले रे। पानी छैन?
बसेको त
ए नजम्दो रहेछ क्या हो नि।
सिमेन्ट प्लास्टर गरे मात्रै होला नि।
पानी हालिराख्नु मात्रै होला।
छ यस्तो खडेरी छ साथीहरू, सबै सुकेको पात चाहिँ झरिरहेको छ।
यता हेर्न न, मोबाइल।
अनि यस्तोमा कसरी निगुरो टिप्नु, कसरी भेट्नु, कसरी खोज्नु हुनु परेन। इधर त नै छ रे साथीहरू, निगुरो चाहिँ केही पनि छैन होइन, चैत मासको खडेरीमा। त्यता छ छ छैन। फाइनली साथीहरू, मैले चाहिँ नेचुरल साउन्डमा चाहिँ डान्स गरिसकेको छु। यो डान्स हेर्नको लागि चाहिँ हजुरहरूले चाहिँ मलाई टिकटकमा फलो गर्नु पर्ने हुन्छ। मेरो टिकटक आइडी रहेको छ उमा मगर 96।
हेर्नु होला नि त्यो निद्रा आन्टीले एकछिन
हामीले फेला पार्न नसकेको चिज चाहिँ हाम्रो आन्टीले फेला पारिसक्नु भएको छ साथीहरू। म हजुरहरूलाई त्यो पनि देखाउनेवालामा छु, केही समय धैर्यको धारण गर्नुपर्ने हुन्छ। कान्छा कान्छा यहाँ त एउटा कुरा भन्छु, यहाँ न कान्न कान्न यहाँ न हेर न के भएको हौ, मुला बुढा त हो रहेछ। यहाँ हेर्नु, अनि म आन्टीलाई नाच्नु भन्छु ल, तपाईँ मोबाइल पक्रिदिनु ल। अनि खोइ गीत भन्नु भने सुन्नु न भन्छु।
Jump. Hey, hold me. Oh, baby. 3, 2, 1.
घर खै
म त यताबाट आउँछ ल।
भित्र जाने
छैन। खै हेरौँ कति बेला भयो। ए हामीलाई पुगेछ। पुग पुग थाक पुग गाइस खडेरीमा।
को मारो खेल्यो भन्ने कुरा त कहाँ छ? आएको भए क्या त खालि भ्लग बनाउँछ मात्रै
अँ हो, सुनिराख्नु है हल्ला नगरी ल।
म्युजिकमा नाच्दैछ, किराको म्युजिकमा।
गीत सुन्नुभयो?
पाँच बुवाका लाएर
नाच न, गीत कस्तो गीत गर्दैछ मजाले।
अन्त धुँदा बाउलाई जस्तो उभिरहेको छ क्या त्यहाँबाट।
गीत सुन्नु भएन त्यत्रो झ्याइ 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 गर्दा।
अहिले आमाले उभिएर बस्नु भन्छ अनि बस्छु क्या अहिले नाच्नु भनेर। किन अहिले अघि छैन निको भनेर बाङ्गो आयो भने
भन्छ के जारो भन्छ के गर्नु
त्यो अङ्कुशी हानेर तान्यो भने त आउँछ होला नि निलो।
आउँदैन के, डर छ यो।
हो के को रुख हो यो?
के हो के हो। हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ हातैभरि फरर सब्जी नै सब्जी छ होइन। यस्तो खडेरीमा तरकारी पाउँछ भन्ने केही आश गर्नु पाइएन पनि। अब हामी चाहिँ खाली हात फर्किँदैछौँ घर।
मधुसेले झारे जस्तो खतरा
मैंने ये जिन्दगानी के हो त र?
तिमीले खालि फोन यता ढल्काउँछ नि, यसैले भेट्छ।
आ हाना बुढा हाना
राख्नु थियो तिमीलाई।
हाना है हाना।
सेल्फी स्टिक बनाउँछ र यसो गर्दै।
यही बनाइदेऊ न उनीहरूलाई। हुन्छ त निलो, त्यहाँनिर आफ्नो बाँसको त्यो काटेर अड्काइदेऊ न।
खोइ ल्याउनु त कस्तो देखिन्छ। ल साथीहरू, यो चाहिँ मेरो सेल्फी स्टिक हो, देख्न सक्नुभयो होला। यो चाहिँ नयाँ तरिकाको सेल्फी स्टिक चाहिँ मैले लिइसकेको छ। मात्र यो चाहिँ 5500 पाइन्छ
कौन है ये लोग? कहां से आते हैं ये?
साथीहरू, एकदमै सस्तो छ, हजुरहरूले पनि लिन सक्नुहुनेछ। यो चाहिँ जताततै पाइँदैन साथीहरू है, यो चाहिँ अन्ली मसँग मात्रै पाइन्छ क्या। मेरो सेल्फी स्टिक देखिहाल्नु भयो होला यहाँनिर।
बाउले
ध्यान त लाउने। अब बुढाले त आइडिया दिएको यो सेल्फी स्टिक बनाऊ भनेर। अनि ओ कान्छा कान्छा,
एउटाले मोबाइल एउटाले
ए
तपाईँलाई चाहिँ बुढी ल्याउनु ल्याउनु भएको छैन।
यस्तो गर्मीमा चाहिएन भने,
आन्टीले भनेको, आन्टीले भनेको छोरा मान्छेलाई चाहिँ चिल्लाखी नदेखाउनु न, छोरा मान्छेलाई चाहिँ कान्छी बुढी कहिले ल्याउनु ल्याउनु हुन्छ अरे, छोरी मान्छेलाई चाहिँ के सब्जी पकाउनु के सब्जी पकाउनु भन्दा नि मरिन्छ अरे।
यो अस्ति नै भनेको होइन आन्टीले
अन्त फेरि जोडी बनाएको क्या अब, अनि त्यसलाई बिजोडी पाऱ्यो भने पाप लाग्छ अरे क्या। अनि तपाईँलाई चाहिँ बेला ल्याउनु मन लागेको छैन कान्छी बुढी?
यस्तो गर्मीमा एक्लै सुत्न त गाह्रो हुन्छ राम्रो। जा
अहिले भरे हालिदिन्छु होला।
अह ल म चाहिँ ढुक्क भएँ साथीहरू, म चाहिँ ढुक्कै भएँ।
है, मोबाइल अलिकति चलाइ के हो त्यो हेरौँ भन्नु, मोबाइलको आउँछ।
आयो माकुरी, तपाईँलाई नि के हातमा तरकारी छ, हातमा सब्जी छ, तपाईँलाई चाहिँ के सब्जी पकाउँ के सब्जी पकाउँ भएको छैन?
भएको छ नि, तर के भन्न मिलेन, तर के भन्न मिलेन।
हातमै छ, हातमै छ धनी सब्जी।
मलाई सब्जीको दुःख छैन। दो है हम दो माँ बेटी।
अब आमा र छोरी मात्रै हुनुहुन्छ नि त उहाँहरूलाई चाहिँ, अनि उहाँहरूलाई चाहिँ नुनसँग खाँदा पनि भइहाल्छ।
अब हाम्रो चाहिँ सासू ससुरा सबै छोराछोरी छन् नि त, अनि हाम्रो मर्जीले पनि हुँदैन, अब आमा बाउलाई त खुवाउनै पर्यो होइन।
भातै खाँदैन भन्दा पनि भइहाल्छ।
त्यही भएर चाहिँ बुहारीहरूलाई चाहिँ एकदमै गाह्रो छ साथीहरू, गाह्रो। आइ हात गलो, केही सब्जी छैन नि बाबा। यहाँ देख्न सक्नुभयो हाम्रो जाँतो।
एउटा चाहिँ गयो
कहाँ गएको?
पढ्न गएको रे
लु पढ्नु आउँछ, पढ्नु
मूर्तिकार
लु पढ्नु। के छ त
ओमप्रसाद विश्वकर्मा मूर्तिकार रे,
यहाँ हेर्नु त, कान्छ फोटो खिचिदिन्छ एउटा।
धनश्याम राई चित्रकार।
ओइ लु हिँड्नु हिँड्नु मम्मी जाउँ। ए मम्मी, ए मम्मी जाउँ। अँ हिँड्नु न जाउँ खोज्नु। म एक्लै जाँदा, ए हामी मात्रै जाँदा भेटिनौँ क्या। अँ अहिले जाउँ न, 6 बजे सबै पातै पात भइसकेको हुन्छ के। अब भए पो त नि, छैन। ल हिँड्नु कान्छु,
बाटो घर
लु जानु जानु, go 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 go, bye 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 guys. अँ च्याउ
यहाँ आएर उ गरेर बसी बसी
मम्मी झिङ्गा,
केमा हौ?
मम्मी एक्सट्रिम भन्नु त एकचोटि, एक्सट्रिम भन्नु त, भन्नु न एकचोटि, एकचोटि
भन्दिनँ त्यो भन्नु आएको भन्नु।
त्यो त्यहाँ बनाउँदैछ कि
बनाएको छुइनँ।
त्यहाँ के, त्यहाँ कहाँ पुर्याउनुलाई मान्छे हाँस्नुलाई, यहाँ मान्छे हाँस्नुलाई यहाँ
एक्सट्रिम भन्नु नि छिटो। ल स्प्राइट
आउँदैन, त्यो पनि
आउँछ, स्प्राइट
आउँदैन हौ,
आउँछ हौ, छिटो न
आउँदैन भन्छ।
स्प्राइट।
अस्ति एउटा कसले त झन् स्ट्याम्प भयो
अँ मम्मी भन्नु न छिटो, म सिकाउँछु नि त।
इस आउँदैन,
स्प्राइट हौ
आउँदैन क्या,
आउँछ, अनि ट्राई गरेको गरेको स्प्राइट
स्प्रे
स्प्राइट।
आउँदैन,
अब एक्सट्रिम भन्नु मम्मी, आयो स्प्राइट भन्नु आयो, एक्सट्रिम आउँछ हौ मम्मी।
आउँदैन हौ, आउँदैन, आउँदैन।
त्यो झिँगा चाहिँ खेदाउनु न छिटो,
आउने भएदेखि म बजार हाट हिँड्दा मागेर खाइहाल्थेँ नि, म बजार हाट हिँड्दा मागेर खाइहाल्थेँ नि।
त्यो झिँगा चाहिँ त्यो झिँगा चाहिँ खेदाउनु धपाउनु न छिटो। ल भन्नु अब एक्सट्रिम,
लु भने आउँदैन भन्छु।
एक्सट्रिम छिटो न मम्मी, एकचोटि क्या मम्मी, एकचोटि।
एस्ट्रिम एस्ट्रिम
आउनु आउनु आँटो, आउनु आउनु आँटो, आउनु आउनु आँटो, आउनु आउनु आँटो क्या मम्मी।
आउँदैन।
अब एकचोटि एक्सट्रिम म सिकाउँदैछु।
ए आउँदैन त किन?
प्रधानमन्त्री भन्नु त यतो त आउँछ होला।
प्रधानमन्त्री त्यो त आउँछ अलिअलि,
ए आउनु नि छिटो, म नआएको सिकाउँछु क्या, छिटो न आउनु न मम्मी, छिटो न।
आउँदैन हौ
कहाँ
भन्नु आउँदैन भने यस
मम्मी गएको है लट्ठे टिप्नु, ल ग नभन्नु है।
ल ल।
अब जङ्गलमा गयो, तरकारी पाइएन साथीहरू। अब सासुआमाको बारीतिर छिर्नुपर्छ। कोही कोहीले चाहिँ यहाँ तरकारी पुगाइसक्यो, देख्न सक्नुहुन्छ यहाँ। वाउ, फुलको थुङ्गा हौ कि यो त गनायो
के गर्न आयो?
यस्तो गरेको।
के पनि नाकमा घुसाएर,
यो प्याजको पात हो क्या आन्टी, प्याजको फुल, प्याजको फुल
के पनि नाकमा चाहिँ किन घुसाएको त? ल होइन, कस्तो मजाले फर्सी आएर
एकदम टिपेर लगिदिनु। मुन्टा खाइसक्नु भयो जस्तो छ टिपेर।
मुन्टा नाम भइसक्यो मेरो पनि मुन्टा।
त्यो त छिपेको छ हौ।
मलाई खोजिदिनु भएको
तिमी लाने ल
लट्टे हौ। म नि अब यही त लानु होला नि।
घरमा छैन लड्दै
अह सबै छिप्यो।
यत्रो मलाई सासूलाई धेरै काम नगर है बुहारी, तिमीहरू धेरै छाडा नहो, ढाड भाँचेला कुन दिन
अहिले नै चाहिँ बुहारीहरूलाई सुख दिनु पर्दैन, भोलि पछि बुढेसकालमा दुःख पाउला नि फेरि।
देखा आपने लापरवाही का नतीजा है।
अहिले चाहिँ खुब हेपेर भन्दा।
म त विदेश जाँदैछ
कुन कुन विदेश? तपाईँ जाने विदेश चाहिँ कस्तो छ देखाउनु त।
त, म जाने विदेश त किन देखाइराख्नु? एकदम सरप्राइज,
अनि के थाहा नि अब विदेश जान्छु भन्छ, भरे मलखाडी गएको थियो भने चाहिँ के गर्नु? मलखाडी गएको थियो भने
एकदम सरप्राइज विदेश हो तिमीहरूलाई भनेर कहाँ
हो।
घरमा छ होला नि। ए फर्सी पनि फलेछ, खै खोर्सानी लिएर आउन, मम्मीलाई दिन्छ है पैसा, भोलि पठाइदिन्छ भने।
सब्जी साथीहरू, सब्जी तयार भयो।
दिदी फर्सीलाई चाहिँ पानी लाएर गोडेर उतो लगाइदिनु नि, कत्रो यत्रो कया लागिरहेको। त्यहाँ यति मल पो हाल्दैछु त, पानी पनि लगाइदिनु। नगोडिकन उयो चाहिँ लगाइदिएको, टिप्नै सकिँदैन। कहाँ जानुभएको? यो दिदी किन्नु खान्छु भन्नुहुन्छ। अरे भगवान्, त्यहाँ चाहिँ कहाँ टिप्ने ठाउँ छ नि, म त मर्छु होला नि।
अब गुमा प्याच्यात हुन्छ होला। किम्बु
काइलाकोमा छ त त्यहीँ नजिक नजिक।
कता राम्रो छैन
किम्बु
अँ
किम्बो
किम्बु खाने मम्मी।
म त मर्छु होला। भुँडी बोकेको दिनु दिनु
छ।
दिदीलाई दिनु
पारा ठिक छैन जस्तो छ त मम्मी,
के भयो त, भाले घरमै छ।
साँच्ची हो क्या मम्मी?
अब भाले नै घरमा थिएन भने त ल शङ्कै गर्दा हुन्थ्यो।
अनि म बसेको पो कराएको।
अनि हामी चाहिँ के गर्नु मम्मी?
को
भाले भए भए तिम्रो त्यो को त के गर्छ।
वा
किम्मो कति मिठो छ।
कुडुम
प्रेसर सुगरको गर्मी महिनामा फलेको फुल ए जिनिस अरे प्रेसर सुगरलाई ठिक गर्छ अरे।
हो।
त्यही भएर म अहिले झलक्कै सम्झेँ त टिप्नु सकिनँ, मान्छे अल्गो भएर।
अग्लो मान्छे नि भेटिहाल्नु भयो त, के को चिन्ता। है यो फोटो खिचौँ एकचोटि। यस्तो फिजाउनु न हात।
के ए ल ल ल।
किम्बुको हौ।
अनि खाँदैछ।
ल खाइदिनु खाइदिनु।
नखाएको खाऊ त तिमी पनि, तिम्रो त्यो काखी निरेको गाँठा पनि निको हुन्छ अरे क्या।
नहीं।
उमाको
मेरो अरे निको भएन भने चाहिँ के गर्नु?
हुन्छ अरे टिकटकमा भनेको छ।
हालिदिन्छ होला, म भिडियो गरिरहन्छु कि। त्यो साथीहरू हामीलाई चाहिँ खुर्सानी पनि किनिसक्यौँ।
हुँदैन र त। किन त्यत्रो खोर्सानी कहाँ?
आउनुहोस् अर्ग्यानिक हाम्रो गाउँमा खानको लागि।
के कुमार तिमी आधी खान आँटेको? एक एक पाउ हो नि त दुईजना।
हामी एक एक पावा किने
ए यो आधी किलो हो, त्यत्तिकै दिएको नि।
अनि हामी चारजना भयौँ, एक मुठी बाँडौँ न त नि, के भयो त
दुइटा दुइटा दिनु न।
अँ त नि, त्यस्तो हुँदैन जेठानी दिदी।
अनि।
होइन खुर्सानी खान सक्नुहुन्छ र तपाईँ? अहिले के पो भनेर दिनु जेठानीलाई।
यो टिप्दै खाने।
I love you जेठानी।
जिउँदो मान्छेलाई नि कहिल्यै पनि नदिनु, दिएपछि हातमा नदिनु, तिनवटा पनि नदिनु अरे क्या बिजोरी।
हातमा दिनु हुँदैन। यो चाहिँ गाउँले भनाइ हो साथीहरू, यो चाहिँ खुर्सानी चाहिँ हातमा दिनु हुँदैन अरे होइन, किनभने जेठानी देउरानी पर्नु भयो।
यहाँ।
अनि यसरी फेरि बाजा बाज हुन्छ फेरि।
उतै हालिदिनु नि।
फेरि
तपाईँहरूको त छैन भन्दैमा के एउटै मात्रै दिएको दिनु पर्ने। यसरी हेपिन्छ दिदी, हेर्नु बुढा भएन नि यसरी हेपिन्छ, देख्नुभयो?
ल हेर्नु, खोर्सानी किनेको यहाँ यता जेठानी दिदीलाई यहाँ
जे कुरामा पनि यसरी खोर्सानी धरले हेपो।
अनि
एउटा दुईटा पाँचवटा छवटा सातवटा आठवटा
ए अँ कसकोमा धेर परेछ ल। 2
नहार न, बराबर दिनु नि, बराबर।
नौवटा 10वटा 11 12वटा
8 10 12
क्या धेर।
कता धेर, कता धेर भएछ उता, बराबर पार्नु यता साह्रो।
13। ल हेपियो भन्ने नि त मैले।
ए अँ रहेछ, त्यही भएर पसेको।
होइन होइन होइन, त्यस्तो होइन।
लु जाउँ। आमै यो सुन जस्तो खोर्सानी बाँड्नु हुँदैन, त्यही पनि जङ्गलमा भेटाएर
यो त्यो
यहीँ हालिदिनु
लिएर आएको।
तिमीहरूले तिउन पकाएर खानलाई लगेको यत्रो खोर्सानी?
आन्टी यो मेरो।
अँ सब्जी खानलाई किन दिदी?
खोर्सानीको
खोर्सानी सिद्धिएको थियो कि ठ्याक्कै देखिहालेँ अनि किनिदिइहालेँ मेरो भानु मैले।
लु आज त जसो तसो तरकारी खोजियो, अब भोलि बिहान के पकाउनु होला?
बिहान पनि जसो जसो टढ्यो र अहिले पनि टढ्यो। भोलि
भने कुखुरा छ त घरभरि टक पार्नु,
खाने बेला भएको छैन नि त मम्मी कुखुरा सानो सानो छ,
अनि त्यो खाने बेला नहुन्जेल माथि दोकानदेखि ल्याउनु।
त्यो अलिक उयो हुन्छ, भुँडी दुख्छ माथि,
के भोलि देउता माथि?
किचिक किचिक हुन्छ, किचिक किचिक
भुँडी दुख्छ।
ए
हुन्छ अरे हौ दिदी, किचिक किचिक। लु यहाँ गफ गरेर नबसेर छिटो आज सुँगुरलाई चारो दिनुपर्छ, ढिलो हुन्छ।
मम्मी नाच्दिनु न एकचोटि। मम्मीको फेभरेट गीत कुन पो हो?
हजुर अनि जाँड पनि मोल्नु छ,
के काम गर्नु?
कुन पो मम्मी तपाईँको मनपर्ने गीत?
लु जाउँ न घर।
म गीत गाइदिन्छु।
तपाईँहरू नलाने
मम्मी भर एकचोटि नाच्नु न छिटो।
प्लास्टिक मागेर निकाल्दै
झिम झिम सानो नझिम्काउ परेली।
ल।
नाच्नुहुन्छ क्या मम्मी? कस्तो राम्रो नाच्नुहुन्छ।
चारो पाकेको छैन होइन?
नाच्नु न मम्मी, एक खेप क्या, एक खेप क्या।
बेके दाजुलाई फोन गरेर मकै माग्यो कि जस्तो लाग्छ, दिनु
नाच्दिनँ म, केही पनि जान्दिनँ, नाच्दिनँ पनि, भन्नु पनि आउँदैन।
लु न एकचोटि गीत गाइदिनु लु, एकचोटि गीत गाइदिनु अनि जान्छु।
आज बेगे नै आएको छैन हौ यहाँ।
एकचोटि गीत गाइदिनु, पहिले साथी कुन पो गीत गाउनुहुन्छ?
किन अन्त आएको भए त माग्दा हुन्थ्यो।
बिर्सेँ अब त सबै नै बिर्सेँ, सबै खाइसकेँ भात तिउनसँग
फोन गरेर तपाईँको मकै खान्छु ल दुई ढोका भनौँ भनेको त।
बेगे दाजु आउनु इमर्जेन्सी परेको भन्थ्यो, तर आज किन आएकै छैन हौ?
घरिघरि मनमा सम्झिन्छ, फेरि बुढीले बिर्साइदिइहाल्छ।
ए मम्मी त मेरो भिडियोमा चाहिँ बिगारिदिन्छ खालि, उपाद्र उपाद्र उटपटाङ उटपटाङ बोलेर।
अहिले एकछिन आउने हो तपाईँ।
लु गयौँ, गयौँ आन्टी। साह्रै यहाँ खेदाउनै आँट्नुभयो क्या, ए गीत गाउन आँट्नु भयो मुख बनाउँदै।
अनि तिम्रो त्यो कोठेबारीमा लट्टे उम्रेन? ए मकै पो छर्यो होला त।
गडिसक्यो,
लु
ए
गएको, बाई बाई,
लु बस्नु तपाईँहरू अब एकछिन।
ल ल, Bye bye By, राम्रोसित जाऊ।
tata tata guys. राम्रैसँग जान्छौँ मम्मी हामी।
भएर सिरियस।